सार्वजनिक यातायातको सुधारको लागि परिराखेको छु। म यो देखाइराखेको छु यो कलङ्कीको चाहिँ भिडियो। अब यहाँ लामा दूरीका कलङ्की हुँदै थानकोट हुँदै यो काठमाडौँ बाहिर निस्किनको लागि चाहिँ अब यहाँ यात्रुहरू चढाइन्छ, ओह्रालिन्छ, यसरी चाहिँ बाटोमै सवारी रोकेर। अब यो पनि एउटा अस्तव्यस्तको नमुनै हो। अब अहिले हाम्रो चाहिँ काठमाडौँबाट छिर्ने र बाहिर निस्किने नाकाहरूमा एउटा चाहिँ यो थानकोट भयो, अर्को चाहिँ यता धुलीखेल हुँदै काठमाडौँ छिर्ने भयो र अब यो अर्को चाहिँ हेटौँडा निस्किने पनि, यो चाहिँ दक्षिणकाली हुँदै हेटौँडा निस्किने पनि छ। अब मलाई के लाग्छ भन्दा अब यो लामा दूरीका बसहरूको लागि चाहिँ जस्तै थानकोट अथवा नागढुङ्गामा एउटा बस पार्क बनाइदिने, भक्तपुर अथवा भक्तपुरमा एउटा ठुलो बस पार्क बनाइदिने, अब यता हेटौँडा जानेको लागि चाहिँ अब बल्खुतिर एउटा चाहिँ ठुलो बस पार्क बनाइदिने र लामा दूरीका बसहरू चाहिँ त्यहीँ बिसाउनु पर्ने, काठमाडौँ छिर्न नदिने। काठमाडौँ छिर्न र त्यो बस स्टपसम्म जान चाहिँ यस्ता सार्वजनिक बसहरूका चाहिँ सिटी बसहरू प्रयोग गर्ने, यो एउटा चाहिँ समस्याको समाधान हुन्छ। अब यो कलङ्कीमै हेर्नुहोस्, हिँड्दा हिँड्दै यो पिलपिल बत्ती बलिराखेको छ, हामी ट्राफिक लाइट पनि कहिले बाल्न सकेनौँ। र यो चाहिँ सिरियसली सोच्नुपर्छ। लामा दूरीका बसहरू चाहिँ जहाँ इन्ट्री पोइन्ट हुन्छ, जस्तै नागढुङ्गा होस् अथवा चाहिँ भक्तपुर होस् अथवा बल्खु होस्, यता ठुला बस पार्क बनाउने, काठमाडौँ छिर्न चाहिँ लामा दूरी।